हजुर हजुर, राखिदिने हो।
त्यो त झन् कुरै नगर्नु।
ए यो भएन भएन भएन।
हेलो हेलो दर्शकवृन्द, स्वागत छ फेरि पनि चञ्चले परदेशी ब्लगमा यहाँहरूलाई। आज पनि तपाईँहरूको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर के छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला र तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, ताकि योभन्दा अगाडि आउने भिडियोहरूमा झन् यो अहिले बनाएको भिडियोभन्दा सुधार आउन सकोस्। अनि ढिलो नगरी आज हामी चाहिँ लगभग यहाँदेखि 1 घन्टा बढीको बाटो छ, त्यहाँ साथीहरू भेट्न गइरहेको छौँ। हामी साथी भेट्न जाने हो। अनि त्यहाँ गएर साथीहरूसँग भेटघाट भएको, अनि त्यहाँ एउटा नेपाली रेस्टुरेन्ट पनि छ, धेरै राम्रो छ भन्ने सुन्नमा छ। रेस्टुरेन्टको नाम चाहिँ थाहा भएन। अनि त्यहाँ पनि घुम्नेछौँ। भिडियोलाई चाहिँ एक स्किप पनि नगरेर अन्तिमसम्म हेरिदिनु होला र माया गरिदिनु होला। अनि मन परेपछि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब यात्रा सुरु गरौँ है त। हामी चाहिँ के अरे ट्याक्सीको पर्खाइमा छौँ। अब ट्याक्सी पनि आउने बेला भइसक्यो, सायद ट्याक्सी आइसक्यो, यो ट्याक्सी नै हो जस्तो लाग्छ। यति बेला हामी चाहिँ साथीसँग गाडीमा बसिसकेको छौँ। लगभग आधी घन्टा जस्तो भइसक्यो लागि हामी गाडीमा बसेको। अब एकछिनपछि चाहिँ आज मौसमहरू चाहिँ एकदम खराब खराब पनि रहेछ, बाहिर गर्मी पनि छ भने तल गर्मी छ भने आकाशमा चाहिँ धेरै धुलोहरू उडेको देखिरहेछ। अब हामी केही समयभित्रमा चाहिँ सनैया पुग्नेछौँ। त्यसपछि भाइसँग भेट हुन्छ हाम्रो भाइ, अनि त्यसपछि भान्जासँग भेट भयो भने हामी ग्रेन मल जानेछौँ, प्लाजा मल जानेछौँ। अनि त्यहाँ गएर धेरै रमाइलो ठाउँहरू घुम्नेछौँ। हामी घुम्नुका साथै तपाईँहरूलाई पनि देखाउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला नछुटाएर। हाम्रोमा लिन आउने मान्छे त्यहाँ बसिरहेछ होइन। यस्तो ठाउँमा आइपुग्यो। अनि गाडीहरू यस्तो छ, यता यो ट्याक्सीमा आएको हामी। अनि हेर्नु त आम्मामामामा यो धुवा, यस्तो अवस्था छ। फाइनल्ली सोनु भाइसँग हामी भेट भयो, भएको चाहिँ छैन, अब हुन्छ। पुरा यस्तो ठाउँमा बस्दो रहेछन् है भाइ। अब जाने कहाँ भन्ने कुरो भयो। अब फोनमा त माथि त यसै गरी अहिले हामी चाहिँ सोनु भाइसँग भेटघाट भयो।
बोलाउन त। अनि सोल्टा के छ त नि, कस्तो भइरहेछ?
यो चाहिँ सनैया 43 लेफ्ट साइड भन्ने ठाउँ पर्दो रहेछ।
दामी भइरहेछ। यतै बाटो हो।
यो ठाउँमा म पनि पहिलोचोटि आएको। अहिले हामी यहाँ करिब आधी घन्टा जसो सोनु भाइको रुममा बसियो, रमाइलो गरियो, कुराकानी गरियो। अनि अब चाहिँ हाम्रो तयारी चाहिँ अब प्लाजा मलसम्मको हुनेछ। अनि त्यहाँ गइसकेपछि खिम भान्जाहरू त्यहीँ आउने भन्ने कुरो छ, त्यहीँ खिम भान्जाहरूसँग भेट हुनेछ हाम्रो। अहिले चाहिँ बेला चाहिँ बाहिर हामी ट्याक्सी बोलाउनलाई चाहिँ म बाहिर आएको छु यो बेलामा। अब ट्याक्सी आयो भने हामी फेरि सिधै जानेछौँ प्लाजा मलतिर। करिब यहाँदेखि 20 मिनट जतिको बाटो छ अझै। यो यहाँदेखि प्लाजा मल जानलाई 20 मिनट जति लाग्छ। यसै गरी हामी गफ हान्दा हान्दै ट्याक्सी पनि आइपुग्यो साथमा। फाइनल्ली हामी चाहिँ ट्याक्सीभित्र बसिसकेको अवस्था छ। यहाँदेखि करिब 20 मिनट जतिको ट्याक्सी यात्रा पश्चात हामी चाहिँ ग्रेन्ड मल प्लाजामा पुग्नेछौँ। भिडियो चाहिँ कस्तो लाग्दैछ यहाँसम्म हेरिरहँदा तपाईँहरूलाई प्रतिक्रिया दिन चाहिँ कमेन्टमा नभुल्नुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमै भएको बेल आइकनलाई थिच्न चाहिँ नभुल्नुहोला, ताकि तपाईँमा सबभन्दा छिटो आएर तपाईँले हेर्न सक्नुहुनेछ। यसै गरी हामी निरन्तर अझै पनि ट्याक्सीमै यात्रा गरिरहेका छौँ। अबको केही मिनटभित्रमा चाहिँ हामीले भनेको सोचेको ठाउँसम्म पुग्नेछौँ भने एकदमै रमाइलो भइरहेछ। किनभने सोनु भाइ एकदम मेरो प्रिय भाइ, मुटुको टुक्रासँग भेट हुन पाउँदा अनि त्योभन्दा झन् ठुलो खुसीको कुरा चाहिँ खिमबहादुर भान्जा उनीसँग करिब 4 वर्षपछि बल्ल आज भेट हुन गइरहेको छ। एकदम खुसी लागिरहेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला तपाईँहरूले पनि। फाइनल्ली हामी करिब 20 मिनटको ट्याक्सी यात्रापछि भने चाहिँ यो एकदम सुन्दर ठाउँ कतारको प्लाजा मल भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यति राम्रो दृश्य छ यहाँ। त्यसै गरी हामी चाहिँ कतारको प्लाजा मलभित्र छिर्दाखेरि केही यस प्रकारका हाम्रो नेपाली संस्कृति झल्किने खालका फोटोहरू भएको ठाउँमा आइपुग्यौँ। जस्तै नेसनालिटी नेपाल, यो हाम्रो नेपालको लागि छ भने यहाँ विभिन्न देशका यसै गरी एकदम पर्यटकीय स्थल, धार्मिक स्थल लगायत हरेक कुराहरू चाहिँ यसरी नै लेखेर भित्तामा फोटो बनाउँछ। यहाँ चाहिँ सबै नेपालीहरू आएर फोटोहरू खिचाउनुहुन्छ। हामी पनि केही बेर यतै रमायौँ अनि भिडियोहरू बनायौँ, फोटोहरू खिच्यौँ। यो चाहिँ इन्डियाको संस्कृति झल्किने खालको, यो हरेक इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान लगायत थुप्रै देशहरूका चाहिँ यस्तै फोटो अनि सबै कुराहरू यसरी राखेको छ। त्यस पश्चात हामी मार्केटमा अलिकति घुम्यौँ। यतिखेरसम्म चाहिँ हाम्रो सोनु भान्जासँग भेट भएको अवस्था छैन। अब केही छिनभित्रमा हाम्रो भान्जासँगै भेट हुनेछ भने। यहाँ चाहिँ केही यस प्रकारका मार्केटहरू छन्। को को आउनु भएको छ, कति कतिजना आउनु भएको छ कतारमा भएका साथीहरू, कमेन्ट गरेर भन्नु होला है त। नेपाली पुरा झन्डाहरू राखेर घुमिरहेको अवस्था छ, टक्क लगाएर होइन। यति बेला हामी चाहिँ होइन, के छ भाइ, कस्तो महसुस भइरहेछ?
एकदम आज चाहिँ एकदम स्पेसल ह्याप्पी पनि भइरहेछ। दाइसँग फेरि पनि अहिले 2 महिनापछि भेट भयौँ भयो त होइन हामी।
लगभग 2 महिनापछि भेट भएको।
बाब्रे बा, म त डराइदिएँ त।
बाब्रे बा, सर्र लगाउँदै हिँड्दै हो कि हामी चाहिँ दौडिरहेको अवस्था छ, घुमिरहेको अवस्था छ।
हेलो
ग्रेन मलमा चाहिँ जहाँ गयो जुन सामान हेऱ्यो त्यही सामान राम्रो। यो चाहिँ ग्रेन मलको अपोजिट साइड प्लाजा मल हो, प्लाजा मल हो।
प्लाजा मल।
अझै ग्रेन मल जान अझ बाँकी छ, हामी ग्रेन मलमा पनि जानेछौँ। त्यसै गरी एकदम रमाइलो भइरहेको छ, मान्छेहरू अगाडि पछाडि एकदम दौडिरहेको। हेलो गाइज, अब भेट्न आएको भान्जासँग पनि भेटघाट भयो। त्यतिखेर हामी धेरै समयपछि भेट भएको अवस्था छ। तिनैजना 4-5 जना छौँ अहिले चाहिँ। टक्क। अनि के छ भान्जा हालखबर?
बाबा
एकदम कति वर्षपछि भेट भयो हाम्रो?
अहिले लगभग 3 वर्ष।
लगभग 3 वर्ष बढी, अझ बढी भयो कि। हामी त काठमाडौँमा सँगै बसेको हो, त्यहाँदेखि भेट भएको छ। 4 वर्ष धन्दै 4 वर्षपछि भेट भएको छ भान्जासँग पनि एकदम रमाइलो लागिरहेको छ।
यसै गरी हाम्रो भान्जासँग भेट भए पश्चात संसार थकाली रेस्टुरेन्टमा आएर खाना खाने निदो गऱ्यौँ।
अझ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, अझ रमाइलो त कति छ कति रमाइलो गर्नेछौँ अहिले।
जुन मैले सुरुमै भनेको थिएँ, जुन रेस्टुरेन्टको नाम थाहा छैन भन्ने, यो चाहिँ सम्सरा रहेछ। यो चाहिँ यहाँ आएपछि मात्र थाहा भयो हामीलाई। यहाँ चाहिँ एकदम मिठो खाना पाइन्छ भन्ने सुनेका थियौँ धेरैजनाको मुखबाट, त्यही भएर हामी चाहिँ यहाँ आइपुगेको अवस्था छ। अब एकछिनभित्रका अवलोकनहरू गरौँ। यहाँ धेरै नेपाली संस्कृति झल्किने खालका अब सामानहरू छ अरे, हेरौँ है त एकचोटि सरर लगाएर।
टुना होइन, त्यो चाहिँ राखेको छ। यो चाहिँ सनाई होला, सनाईको आदत छैन। यो चाहिँ के भन्छ बाजा, अनि ढ्याङ्ग्रो, अनि यता मादलहरू, झ्यालीहरू सबै राखेर छ। बाँसुरी पनि यहाँ चाहिँ मादलहरू, नेपाली टोपी अनि सिस्टमहरू चाहिँ यस्तो राखेको रहेछ। माछाहरू यसरी राखेको रहेछ। यो चाहिँ नेपाली खाना एकदम। आज लगभग कतारमा आएको 3 वर्ष पछि नै होला सायद यसरी नेपाली खाना खान थालेको। अब हेरौँ, यसको स्वाद पनि हेर्नेछौँ हामीले कस्तो छ भन्ने कुरो।
मासु चटनी।
पेन्टा लभर चाहिँ उहाँ हुनुहुन्छ है।
के हो? तिमी फेरि अलिक भ्याइदिने ल है। हान्ने हान्ने। पछि लास्टमा बनाउँदा बनाउँदा। खाना त कस्तो दामी कि होइन, नेपालको याद आउने यार। यता चाहिँ मलाई सबै कुरा छ, केही पनि पर्दैन तत्कालले है। दबाएर हानिदिनु चल्दैन।
आलुको अचार हो कि आलुको चोखा हो, राख्नु है। सबजनालाई राख्नु हजुरलाई।
के भन्छ? लास्टमा भइसक्यो, मिठो लाग्यो।
मस्त मस्त खाना धेरै राम्रो छ।
यो चाहिँ समसरा रेस्टुरेन्ट टक्क लगाएर।
हेलो हेलो, खै तिमी पनि। अनि चाहिँ कस्तो लाग्यो आज?
एकदम दामी, एकदम मजा लाग्यो। खाना पनि मिठो रहेछ, खाना पनि खाइयो। खाना भन्दा झन् सबभन्दा खुसी झन् तिमीहरूसँग भेट हुन पाउँदा झन् खुसी लाग्यो। अब त्यस्तै हो। उताबाट के गर्नु पर्यो? हामीहरू चाहिँ लगभग अब छुट्टिने अवस्थामा आइसकेको छ। एकदम खुसी लाग्यो भान्जाहरूसँग भाइहरूसँग भेट हुँदाखेरि। अब भाइसँग त अब धेरै जसो सधैँ भेट भइन्छ, यता भान्जासँग चाहिँ धेरै कम, आज धेरै समयपछि भेट भइयो भान्जासँग, एकदम रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रतिक्रिया कमेन्टमा छोडेर जान चाहिँ नबिर्सनु होला।
के अरे
यति भन्दै हजुरहरूको सामुबाट म बिदा चाहन्छु। हस् त नमस्कार। अर्को फेरि नयाँ भिडियोमा हाम्रो भेट पक्कै पनि हुनेछ।
अहिले चाहिँ हामी
अहिलेले चाहिँ बिदा चाहन्छु।
पनि छुटेर अब रुमतिर फर्किँदैछौँ।
धन्यवाद।
अब समयको अभावले गर्दाखेरि इन्डिङ पनि त्यस्तो राम्रो इन्ट्रो इन्डिङ त्यो हुन सकेन। भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो भिडियो, त्यसको लागि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला।